हिजो मन्त्री भइसकेका, सांसद भइसकेका, अनि त्यहाँपछि गणतन्त्रलाई स्वीकार गरिसकेका, अनि त्यहाँपछि राष्ट्र गणतन्त्रलाई स्वीकार गरिसकेका, धर्मनिरपेक्षता स्वीकार गरिसकेका, सङ्घीयता स्वीकार गरिसकेका मान्छेहरूलाई फेरि अब चाहिँ ए हावा यतापट्टि बग्न थाल्यो, हावा यतापट्टि बग्न थाल्यो भनेर अनि फेरि यिनीहरूलाई नै मान्नुपर्ने हामीले। अनि फेरि यो अवसरवादी गर्नुपर्छ।
एकचोटि शान्त भइदिनु, शान्त भइदिनु। म सबैलाई बोल्न दिन सक्दिनँ।
होइन, त्यो जोस र होस सँगसँगै लिएर जानुपर्छ युवा साथीहरू। सबै साथीहरूले चिया नास्ता लिएर गइदिनु म आग्रह गर्दछु।
तपाईँहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर।
नेपालमा हिन्दू अधिराज्य स्थापना हुँदैन। जबसम्म राजा र जनता बीचको एकता हुँदैन तबसम्म हामी निरन्तर लड्ने भीषण प्रलयका साथ आज 17 वर्षसम्म हामीले काम गर्दै आएका छौँ। अब रह्यो कुरा आन्दोलनको। आन्दोलनको कुरा के देखियो भन्दा महाराज विराट सरकारले झापामा दियो बालिसके पछाडि देशका विभिन्न स्थानहरूमा गएर जनता र राजा बीचको एकता गर्ने काम गरिबक्सेपछि नेपाली जनतामा नेपालमा राज संस्था चाहिन्छ भन्ने ठुलो जनलहर विकास भयो। यो कुरा तपाईँ हामी सबले विश्वास गर्नुपर्ने महत्त्वपूर्ण विषय छ। त्यस पछाडि भयो के, फागुन 7 गते महाराज विराट सरकारबाट हुकुम भयो, अब जनता र राजा मिल्ने बेला भयो, जनताको साथ समर्थन चाहियो। त्यो भनिसकेपछि नेपाली जनताहरूले विराट लाखौँको उपस्थितिमा जब त्रिभुवन विमानस्थलमा महाराज विराटको स्वागत भयो, राष्ट्रवादी मुभमेन्टले एउटा उचाइ लियो र त्यो उचाइ हामीले व्यवस्थित गर्दै लैजानु पर्ने थियो। हामी कति आन्दोलन केन्द्रित छौँ कि सङ्घ संस्था केन्द्रित छौँ, त्यो कुरा महत्त्वपूर्ण छ, नम्बर 1। नम्बर 2, आन्दोलन गर्न हिँडिसकेपछि आफ्नो अपोनेन्ट पोलको शस्त्र र अस्त्रको विचार गरेर आफ्नो पनि शस्त्र र अस्त्रको विकास हुन आवश्यक हुन्छ। यो आन्दोलनको रणनीति हो, तर यहाँ आन्दोलन रणनीतिभन्दा बाहिर गएर कता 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 जस्तो छ। तर यहाँहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु है।
हामी यो परिस्थितिलाई अझ पनि ठुलो ठुलो हेरिरहने हो भने यो राष्ट्र अन्ततोगत्वा विघटन नभएर सुखै छैन। राष्ट्र नेपाल भन्ने चिज नरहन पनि सक्दछ। हाम्रो छिमेक मित्र राष्ट्रमा घटेको घटना तपाईँहरूलाई सम्झना छ। सिक्किम भन्ने राष्ट्र तपाईँ हामीले जस्तै सार्वभौम शक्ति सम्पन्न राष्ट्रको रूपमा थियो। यहाँका राजनीतिक दल जो गणतन्त्रवादी दलहरू छन् ती दलहरू जस्तै त्यहाँ पनि एउटा राष्ट्रघाती लेनम दोर्जे थियो दलाल, त्यो दलालको पहलबाट त्यो सिङ्गो सग्लो सार्वभौम सत्ता सम्पन्न राष्ट्र अन्ततोगत्वा भारतमा विलिन हुन गएको छ। आज त्यहाँको जनतालाई अत्यन्त पीडा छ भने व्यक्तिगत स्वार्थ, व्यक्तिगत चाहिँ सुख शैल धन सम्पत्तिको सम्पन्नता भए तापनि गएर त्यहाँको सिक्किमको नागरिकलाई सोध्नुहोस् तपाईँलाई पीडा के छ। पीडा मलाई अत्यन्त ठुलो पीडा छ भने म राष्ट्रविहीन भएको पीडा छ। यदि हामी आज यहाँ पनि ठुलो ठुलो गरेर रमित हेरेर बस्ने हो भने हामी पनि राष्ट्रविहीनताको अवस्थामा पुग्न सक्दैनौँ भन्ने कुनै ग्यारेन्टी छैन। त्यति मात्र होइन, यो मुलुकको आदि अनादिकालदेखि रहिआएको राष्ट्रिय पहिचानको रूपमा वैदिक सनातन हिन्दू धर्मलाई पाखा लगाउने काम भएको छ। यो हिन्दू धर्म धर्म मात्र होइन, यिनै सङ्घीयताका मतियारहरूले हाम्रो जातीय विविधताले बनेको मुलुकको ठाउँमा जातको चाहिँ नाराहरू उरालेर आज त्यो भड्काएको समाज र सङ्घीयताले च्यातेको समाजलाई एकअर्कालाई चाहिँ जोड्ने जोडन तत्त्वको रूपमा पनि वैदिक सनातन हिन्दू धर्म अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो मात्र होइन, धर्म एउटा हाम्रो विज्ञानमा आधारित छ। जुन चाहिँ वैदिक सनातन हिन्दू धर्ममा आधारित वेदको गणितका आधारमा आज संसारमा विज्ञान वैज्ञानिकको आविष्कार भइराखेको छ। यो कुरा मेरो भनाइ होइन, विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ हो। त्यसो भएको हुनाले हाम्रो वैदिक सनातन हिन्दू धर्म भनेको कति पवित्रता छ, तर दुर्भाग्यपूर्ण यहाँ बाइबल बाँडिन्छ र विदेशी युरोपतिर चाहिँ हाम्रो वेदहरू पढेर हाम्रा चाहिँ यो धर्मलाई प्रचार प्रसार गरिराखेको अवस्था छ। हामी भँडार खनेर आँगन पुर्ने यो गणतान्त्रिक दलाल राजनीतिक दलका नेताहरूले आज प्रकारान्तरले यो देशको पहिचानलाई समाप्त गर्न कोसिस गरिराखिएको छ। म तपाईँहरूलाई अर्को निवेदन गरौँ, यो सबै कुरा मैले किन भनिरहनु पर्यो? भर्खरै चाहिँ अमेरिकन राष्ट्रपतिले 19 मिलियन डलर लिएर तपाईँ हामीले मानिआएको वैदिक सनातन हिन्दू धर्मलाई बेची खाएर बाहिर धर्मलाई प्रवेश गराउने काम गर्यो। यति मात्र हो र अर्को 20 मिलियन डलर खाएर यो राष्ट्रको चाहिने सिङ्गो सग्लो नेपाललाई सङ्घीयताको नाममा 7 टुक्रा बनाउने काम गर्यो अनि उनीहरूको मालिक राष्ट्रलाई निल्नका निमित्त टुक्रा टुक्रा बनाएर सजिलो बनाउने कामहरू गर्यो। यसबाट ठुलो तपाईँ हामीलाई चाहिँ राष्ट्रघाती काम भएको छ। सिङ्गो त कसैले केही पनि खान सकिँदैन नि, खसीलाई पनि टुक्रा टुक्रा बनाएर हामी मिट खान्छौँ। आज चाहिँ यो मात्र होइन, 7 टुक्रा मात्र होइन, अझ उसको मालिकहरूलाई मिलेर यो राष्ट्रलाई मिलाएर पठाउनुको निमित्त 14 टुक्राको कुरा पनि हामीले सुनेका थियौँ। धन्न 7 14बाट 7मा झरेछ। त्यस कारणले गर्दाखेरि आज हाम्रो लडाइँ भनेको यिनै राष्ट्रिय पहिचानको विरुद्धमा लडाइँ हो, यिनै हाम्रो राष्ट्रियता राष्ट्रिय एकताको विरुद्धमा हो। सङ्घीयताको कारणले हाम्रो सिङ्गो सग्लो राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको निमित्त चाहिँ ठुलो चोट पुर्याउने र कमजोर बनाउने काम गरेको छ। यो सङ्घीयताले यो मुलुकको अर्थतन्त्रलाई घुँडा टेकाउने काम गरेको छ। 8वटा प्रधानमन्त्री, 8वटा चाहिँ उप प्रधानमन्त्रीहरू पाल्नुपर्ने अवस्था छ र राष्ट्रिय सभाको अध्यक्ष समेत गरेर सभामुखहरू 9वटा सभामुख र 9वटा उपसभामुखहरू पाल्नुपर्ने अवस्था छ। मन्त्रीहरू सङ्घ र प्रदेश गरिकन 100 मन्त्रीहरू पाल्नु परेको छ, सांसदहरू 884 जना पाल्नु परेको छ सङ्घीयता नाममा। अनि यसले यो मुलुकको अर्थतन्त्र घुँडा नटेकाएर के हुन्छ त?
चासोको विषय के हो भन्दा हाम्रो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जुन जनसरकारको विषय थियो एकतर्फी गराएर त्यो हामीमाथि लादिया छ। र यहाँ अहिले राजावादी र गणतन्त्रवादी भनेर जुन आन्दोलन भनिएको छ त्यतिमा मात्रै होइन, हामी धर्म सापेक्षवादी र निरपेक्षवादी बिचको लडाइँ हो यो। अनि हामी राष्ट्रवादी र अराष्ट्रवादी बिचको लडाइँ हो यो, राजावादी र गणतन्त्रवादी बिचको मात्रै आन्दोलन होइन। त्यसकारण यो आन्दोलनलाई धर्म युद्ध गर्न हामी जाउँ, धर्म युद्ध यो हाम्रो लडाइँ हो। लडाइँमा हाम्रो शत्रु पक्ष हुन्छ अनि गणतन्त्रवादीहरूलाई शत्रु घोषणा गरौँ, शत्रुसँग निर्मम व्यवहार गर्नुपर्छ। त्यसकारण अहिले जुन चाहिँ आन्दोलन भएको छ यो रमाइलोको रूपमा भएको छ। अहिले शत्रुहरूले यो जहाँ पनि निषेधित क्षेत्र भन्ने अनि आफ्नो सुरक्षा बल लगाएर हामीमाथि दमन गर्ने कार्य भएको छ। यसलाई रणनीति फेरौँ। अहिले हाम्रो यो आन्दोलन रमाइलोको रूपमा परेको भएको छ, यो एक दुःखदायी कुरा छ। त्यसकारण यसलाई निर्णायक बनाउने हो भने यी शत्रु पक्षलाई निरुत्साहित गरौँ, निरुत्साहित गरौँ। त्यसको लागि हामीले यिनीहरूको अहिले 335 जनाको चाहिँ निरपेक्षवादीहरूको संसद छ। यसलाई चाहिँ अब यसलाई निरुत्साहित गर्नुको लागि प्रत्येक 335 जनाको घर घरमा जाउँ, यिनलाई चाहिँ घरमा उठबास गराउँ। अनि चाहिँ 550को सङ्घीयता छ, यिनीहरूको नेता बन्नेहरू हामी जनताको पैसा खानेहरूलाई लखेटौँ, यिनलाई निरुत्साहित गरौँ। जबसम्म त्यो हुँदैन यो सडकमा मात्रै सुरक्षा बलसँग धक्कामुक्की गरेर त्यहाँ चाहिँ शास्ति खाएर केही हुनेवाला छैन। त्यसकारण हामीले यो रणनीति फेरौँ। अहिले हामी सबैलाई भन्छौँ, यी हामी गणतन्त्रवादी होइनन्, यी देशका शत्रु हुन्, देशद्रोही हुन्, गद्दार हुन्। यिनलाई सबैलाई हामीले धर्म युद्धको रूपमा जाउँ। आजबाट हामी धर्म युद्धको रूपमा प्रयोग गरौँ र गणतन्त्रवादीहरूलाई शत्रु बनाऊ, शत्रु बनाऊ, शत्रुसँग व्यवहार गरौँ। जय श्रीराम, जय नेपाल, जय नेपाल, जय, धन्यवाद।
जय श्रीराम।
एकदम खुट्टा नकमाइकन जिम्मेवार हिसाबले नागरिकलाई, गरिब खान नपाइरहेको किसानलाई सम्झेर र रोइरहेको युवाहरूलाई, विदेशमा अत्तालिएको युवालाई सम्झेर प्लान बनायो भने हामी सक्सेस हुन्छौँ, यो आन्दोलनले जित्छ। र आजसम्मको कार्यक्रमको अनुभवले बर्खा लाग्न थालेको यो जेठको खडेरीले गर्दा मेरो पहिलो सुझाव, अब गरिने कार्यक्रम 2 बजे होइन, कार्यक्रम 2 घन्टाको गर्दा पनि हुन्छ। 4 बजे कार्यक्रम आयोजना गर्यो र एउटै ठाउँमा फिक्स गर्ने गर्यो भने मान्छे फुर्सदले पनि म त्यो आन्दोलनमा जानुपर्छ भन्ने हुन्छ। यो जनआन्दोलन भनेको प्रत्येक चोकमा देखाइराख्ने कुरा होइन र यसलाई सेपरेट पनि गर्न सकिन्छ। जस्तो ललितपुरमा गर्ने कार्यक्रम छ भने सानो हुँदा पनि केही छैन, कार्यक्रमलाई डिसेन्ट्रलाइज गरेर पोखरामा गर्न सकिन्छ, विराटनगरमा गर्न सकिन्छ, कैलालीमा गर्न सकिन्छ। यसरी कार्यक्रमलाई डिस्पर्स गरेर गइयो भने नेतागणहरूलाई पनि बोल्ने मञ्चका लागि धेरै ठुलो आवश्यकता पर्दैन। र यो जति सहभागी दलहरू समूहहरू भनिएको छ ती समूहहरूको कुरा पनि बाहिर बसेका मान्छेहरूले भन्दा त्यो अलि समावेशी देखिएन, सबै वर्गको देखिएन। हामीले पार्टी त समावेशी गर्न खोज्या होला, बोल्ने वक्ता पनि अभियन्ता वर्गबाट कहिले कुनै मञ्चमा प्राध्यापक तर्फबाट, कुनै मञ्चमा वकिललाई देखाउन पर्यो, कुनै मञ्चमा मधेसको मान्छे देखाउन पर्यो, कुनै मञ्चमा हिमालको मान्छे देखाउन पर्यो। यो हिसाबको पनि समावेशी खोज्ने प्रचलन गर्यौँ भने हामीले विगतमा भएका आन्दोलनको अनुभवबाट सिक्नुपर्छ। नेता भनेको त नेता छँदैछ, सधैँ बोलिराख्नु पर्दैन। जस्तो मैले यहीँ पनि भन्दै थिएँ, हाम्रो पार्टीको हाम्रो वरिष्ठ उपसभापति झलक दाई बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, यो जबरजस्ती कुरा गर्नुहुन्न। हाम्रो पनि सल्लाह होला, म बोले अर्को बोल्छ, पार्टीभित्र पनि रोल गरौँ, सङ्गठनभित्र पनि रोल गरेर यो आन्दोलनलाई दृढ इच्छाका साथ अगाडि बढाउँ। हामी सङ्घीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो र गणतन्त्र विरोधी हो र त्योभन्दा बढी विरोधी देशमा भएको कुशासन र भ्रष्टाचारको तीव्र विरोधी हो। यो भ्रष्टाचारको विरोधले सबैको समर्थन प्राप्त हुने भएको हुनाले त्यसका लागि बाधक संविधान छ, संविधानलाई करेक्सन गर्ने हो, फाल्ने हो, यो आन्दोलनले गर्नुपर्छ। यति कुराको सुझाव दिँदै।
त्यसै गरी म धेरै लामो बोल्न चाहन्न, यहाँहरू सबैले सुनिसक्नु भएको छ। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष आदरणीय कमल थापाज्यूलाई जसरी यो राज्यले एउटा यो देशको पूर्व उपप्रधान, परराष्ट्र मन्त्री र गृहमन्त्री भइसकेको एउटा व्यक्तित्वलाई घिसारेर, लछारेर, पछारेर जसरी लगेर पुलिसले थुन्यो, तिम्रो पनि त्यही दिन आउँदैछ। तिमीलाई पनि त्यसै गरी लछार्नेछौँ, त्यसै गरी पछार्नेछौँ अनि त्यसै गरी तिमीलाई पनि समयले तिमीलाई पनि चाहिँ जवाफ दिनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै लामो बोल्दिनँ, यहाँहरू सबैले सुनिदिनु भयो, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै मलाई केही कुरा बोल्ने मौका प्राप्त भएकोमा आभार व्यक्त गर्दै यहाँहरू सबैको एकताले नै आजको यो नयाँ उचाइ प्राप्त गरेको छ भन्ने मलाई लागेको छ। तपाईहरूको अगुवाई र हामी सबैजनाको साथले नै देशको भविष्यको नयाँ चित्र कोर्नुपर्ने यो हामी एउटा धेरै धेरै चुनौतीपूर्ण र संवेदनशील मोडमा आइपुगेका छौँ। त्यसकारण आन्दोलन रोक्नु हुँदैन, आन्दोलन रोकिने अवस्थामा जानु हुँदैन। र फेरि पनि म यहाँहरू समक्ष के भन्न चाहन्छु भने मलाई लाग्छ यो 7 दिनको दौरानमा म पनि सडकमै थिएँ, यहाँहरू सँगसँगै थिए, विश्व हिन्दू महासङ्घका साथीहरू मात्र होइन, सबै साथीहरू। मैले अहिले एउटा संस्थाको प्रतिनिधित्व गरेको हुनाले मैले महासङ्घको नाम लिएँ, यहाँहरू सबै नै महासङ्घको हो, यहाँहरू सबैको नै महासङ्घ हो। त्यसकारणले हामी सबै साथ छौँ, साथै थियौँ र यो अवस्थामा हामी आइपुग्नका लागि हामी सबैको मन मिलेको छ, हामी सबैको तन मिलेको छ, हामी सबैको वचन र कर्म मिलेको छ। त्यसकारणले यो परिस्थितिलाई कुनै पनि ढङ्गले हामीले विचलन हुन दिनु हुँदैन भन्ने र त्यसका निम्ति यहाँहरूले पक्कै पनि एउटा मार्गचित्र बनाएर अगाडि बढ्नुहुनेछ हाम्रा अग्रजहरूले र त्यसमा हामी लाग्नेछौँ भन्ने मलाई विश्वास छ। र अहिले यो गम्भीर अवस्थामा आइपुग्दा हाम्रा कति साथीहरू पुलिसको हिरासतमा पुग्नु पर्ने हो थाहा छैन, कति साथीहरूले अब उता ज्यानको बाजी राख्न पर्ने हो थाहा छैन, तर हामी ज्यानको बाजी राख्न पनि तयार भएका छौँ र प्रत्येक व्यक्तिको भावनात्मक दृढताले गर्दा यो आन्दोलन अगाडि बढेको छ। आज पुलिसको कस्टडीमा भएका साथीहरू दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष राजावादी लगायतका साथीहरूको पनि हामीले रिहाईका लागि अविलम्ब पहल गर्न जरुरी पर्दछ। यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी, यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी प्रस्तुत गर्नुपर्दछ। धेरै साथीहरूको गुनासो पनि छ, तराईको प्रतिनिधित्व भएन, मधेसीको प्रतिनिधित्व भएन, जनजातिको प्रतिनिधित्व भएन, महिलाको प्रतिनिधित्व भएन, स्वतन्त्र नागरिकको प्रभावकारी प्रतिनिधित्व भएन भन्ने साथीहरूको गुनासोलाई समेटेर अबका दिनहरूमा हामीले यी कुरालाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ। अब कार्यक्रम बनाउँदा सरसल्लाह गरौँ, सल्लाह गरेर काम गर्दा सबैको मन रहन्छ। आखिर हामी सबैको उद्देश्य र भावना एकै छ। अहिलेसम्म जे जे मिलेको छैन ती कुराहरू मिलाउँ र अगाडि बढौँ भन्ने मेरो चाहना रहेको छ। आन्दोलनमा निरन्तरता दिउँ। हामी सबैले तन मन धन मन वचन र कर्मले आन्दोलनलाई समेटेर यो आन्दोलन नै महायज्ञ हो भन्ठानेर हामी अगाडि बढ्नु पर्दछ। यो गणतान्त्रिक यो चाहिँ व्यवस्थाको चाहिँ अहिले जुन छ जग हल्लिसकेको छ, यो जगलाई एक धक्का दिन बाँकी छ। त्यो एक धक्का दिनका निम्ति अहिले हामी कसैले पनि आफूभित्र भएका केही कमी कमजोरीहरू छन् होला, मलाई पनि केही कुराहरू महसुस भएको छ होला, तर मेरो उद्देश्य भनेको वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्र पुनर्स्थापना गर्नु हो। त्यसपछि बसेर मनमा लागेका विस्मृतिहरूलाई हामी बसेर पुरा गर्न सक्छौँ। त्यसैले गर्दा 15 गतेको आन्दोलनका क्रममा पनि धेरै साथीहरू हिरासतमा छन् र केही साथीहरू चाहिँ त्यहाँ जमानतमा छुट्न पर्यो भने धरौटी राख्ने पनि अवस्था छैन। ती धरौटी राख्नुपर्ने अवस्थाका साथीहरूलाई यो जनआन्दोलन समितिले नै त्यसको लागि पनि केही पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
म व्यक्तिगत रूपमा नारायण अर्याल, म रूपन्देहीमा जन्मिएँ, तर काम गर्ने क्रममा धर्म र राजाको लागि चल्ने क्रममा म राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति गुठी आन्दोलनको पनि प्रमुख सचिवको नाताले नेवार दाजुभाइले आजसम्म पनि मलाई त्यो प्रमुख सचिवमा राखिराख्नु भएको कारणले र त्यो गुठी आन्दोलन कसरी भएको थियो भन्ने पक्कै पनि यहाँ उपस्थित सबैलाई थाहा पनि होला, म धेरै व्याख्या गर्न चाहिनँ। आन्दोलन भनेको निरन्तर जरुरत छ। एउटा अर्को निष्कर्ष निकाल्नका लागि रणनीति र योजनामा चल्न आवश्यक छ, कसैको लठेत पारामा होइन। रणनीति जरुरत हुन्छ, योजना जरुरत हुन्छ। अहिले म यो मिडियाको अगाडि योजनाहरूका विषयमा यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ, तर म के भन्न चाहन्छु भने युवाहरूको रगत पानी होइन हाम्रो। यो राजावादी र धर्मवादीमा लागेका युवाहरूको रगत पानी होइन, रातै छ, रगतै हो। त्यस कारणले यो उम्लिएको छ, यो दन्किएको छ, यो सही ठाउँमा पोखिन परोस्, गलत ठाउँमा पोखिन नपरोस्। धेरै साथीहरूको गुनासो आफ्नै प्रकृतिको छ। समितिलाई पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, सँगसँगै यो जुन रणनीतिहरू बन्ने क्रममा कम्तीमा हामी जस्ता युवाहरू जो आन्दोलनमा विगत लामो समयदेखि लागेका छौँ, हाम्रो कुनै अरू ड्युटी हुन्न, बिहानदेखि आन्दोलन जहिले पनि 17 वर्ष भयो होइन। हामी कुनै पद सद मन्त्री प्रधानमन्त्री यताउता यो हाम्रो टेन्सनको विषय नै होइन, यो हाम्रो जरुरतको विषय नै होइन। हामीलाई यो देशमा राजा चाहिएको छ, यो देशमा प्रजातन्त्र चाहिएको छ, यो देशमा सङ्घीयता जारी चाहिएको छ। त्यस कारणले हामी मुद्दा केन्द्रित हौँ होइन, सबैजना सभ्य हुन पनि जरुरत छ है। यहीँ पनि भिरजातिहरू छिर्न सक्छन्, अस्ति उहाँ तिनकुनेमा छिरेर जस्तो फेरि विचार गर्नु जरुरत छ। राष्ट्रवादीहरू सभ्य पनि हुनुपर्छ, भव्य पनि हुनुपर्छ है। हामी पनि है सभ्य र भव्यको आन्दोलनले पनि कस्ता कस्ता क्रान्तिहरूलाई, यही केपी ओलीको दुई तिहाई सरकार होइन, गुठी आन्दोलन हुँदाखेरि कम्युनिस्टको टोटल दुई तिहाई सरकार थियो त, तर त्यो निस्तेज भयो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जाउँ। अब यस्ता दिग्गज व्यक्तित्वहरू भएको कारणले कम्तीमा योजना बनाउँदा, आज आन्दोलनको योजना बनाउँदा हामीलाई पनि यसो यिनीहरू पनि छन् है भन्ने खालको कुरा पनि होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय शम्भु, हर हर महादेव।
बीपी काङ्ग्रेसका महामन्त्री देवेन्द्र पौडेलजीलाई 3 मिनटमा।
आजै छलफल गराएर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु। त्यस कारणले साथीहरू व्यग्रताका साथ उत्सुक भएर अब आउने आन्दोलनको बारेमा प्रतीक्षा गर्नुहोस्।
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्साह, तपाईँहरूको जागर, तपाईँहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईँहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम चाहिँ गर्नेछु। तपाईँहरू विश्वस्त हुनुहोस्। आजलाई यो सभा म यही बन्द गर्न चाहन्छु। धन्यवाद।
विभिन्न बाहिर आएका प्रचारात्मक कुराहरूलाई पनि हामीले चाहिँ ती कुराहरूको भरमा नपर्न र प्रचारात्मक कुराहरूको पछि लागेर दूरी बढाएर आन्दोलनलाई चाहिँ अप्ठ्यारो पर्ने कार्य यहाँहरूले गर्नुहुने छैन भन्ने कुरामा म विश्वस्त छु। किनभनेदेखि हाम्रा खारिएका अग्रज नेताहरू चाहिँ आन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको आन्दोलन यो इतिहासमै सबभन्दै ठुलो, सबभन्दा महत्त्वपूर्ण आन्दोलन हो र अहिले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा राज संस्थावादीहरू बीचको एकताको जुन सन्देश गएको छ, यो सन्देशले नै अहिलेको हाम्रो आन्दोलनको उचाइलाई चाहिँ एउटा ठुलो उचाइ हासिल गरेको छ। परिणामस्वरूप मलाई लाग्छ छिमेकी देशहरूले पनि गम्भीरताका साथ लिएका छन् यो आन्दोलनलाई। त्यस्तै महत्त्वपूर्ण र संवेदनशील घडीमा अहिले हामी आइपुगेका छौँ। यो आन्दोलन केवल सरकार परिवर्तनको आन्दोलन होइन, यो त व्यवस्था परिवर्तनको आन्दोलन हो। अहिलेको यो आन्दोलनको ले गर्दाखेरि यो व्यवस्थाको मात्रै जग हल्लिएको छैन कि अब हामीले एक धक्का मात्रै राम्रोसँग दिने हो भनेदेखि यो आन्दोलनले यो गणतन्त्रको जग भत्किनेछ। त्यसकारणले म सम्पूर्ण देशभक्त, राष्ट्रवादी, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विचलन नभइकन आगामी दिनमा यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति यहाँहरूको साथ, सहयोग र समर्थन रहनेछ भन्ने कुरामा मैले विश्वास लिएकी छु। आन्दोलनलाई विभिन्न प्रतिकूलताका बेला पनि हाँकेर यो अवस्थासम्म ल्याइपुर्याउनु हुने युवा जाँगर भएका हाम्रा अभिभावक आदरणीय संयोजक नवराज सुवेदीज्यू र पार्टीका माननीय चाहिँ हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यू, आदरणीय कमल थापाज्यू, आदरणीय केशरबहादुर विष्टज्यू, शिवसेना नेपालका साथीहरू, त्यसै गरी अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैको एकताले नै आजको यो नयाँ उचाइ प्राप्त गरेको छ भन्ने मलाई लागेको छ। तपाईँहरूको अगुवाई र हामी सबैजनाको साथले नै देशको भविष्यको नयाँ चित्र कोर्नुपर्ने यो हामी एउटा धेरै धेरै चुनौतीपूर्ण र संवेदनशील मोडमा आइपुगेका छौँ। त्यसकारण आन्दोलन रोक्नु हुँदैन, आन्दोलन रोकिने अवस्थामा जानु हुँदैन। र फेरि पनि म यहाँहरू समक्ष के भन्न चाहन्छु भने मलाई लाग्छ यो 7 दिनको दौरानमा म पनि सडकमै थिएँ, यहाँहरू सँगसँगै थिए, विश्व हिन्दू महासङ्घका साथीहरू मात्र होइन, सबै साथीहरू। मैले अहिले एउटा संस्थाको प्रतिनिधित्व गरेको हुनाले मैले महासङ्घको नाम लिएँ, यहाँहरू सबै नै महासङ्घको हो, यहाँहरू सबैको नै महासङ्घ हो। त्यसकारणले हामी सबै साथ छौँ, साथै थियौँ र यो अवस्थामा हामी आइपुग्नका लागि हामी सबैको मन मिलेको छ, हामी सबैको तन मिलेको छ, हामी सबैको वचन र कर्म मिलेको छ। त्यसकारणले यो परिस्थितिलाई कुनै पनि ढङ्गले हामीले विचलन हुन दिनु हुँदैन भन्ने र त्यसका निम्ति यहाँहरूले पक्कै पनि एउटा मार्गचित्र बनाएर अगाडि बढ्नुहुनेछ हाम्रा अग्रजहरूले र त्यसमा हामी लाग्नेछौँ भन्ने मलाई विश्वास छ। र अहिले यो गम्भीर अवस्थामा आइपुग्दा हाम्रा कति साथीहरू पुलिसको हिरासतमा पुग्नु पर्ने हो थाहा छैन, कति साथीहरूले अब उता ज्यानको बाजी राख्न पर्ने हो थाहा छैन।
तर हामी ज्यानको बाजी राख्न पनि तयार भएका छौँ र प्रत्येक व्यक्तिको भावनात्मक दृढताले गर्दा यो आन्दोलन अगाडि बढेको छ। आज पुलिसको कस्टडीमा भएका साथीहरू दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष राजावादी लगायतका साथीहरूको पनि हामीले रिहाईका लागि अविलम्ब पहल गर्न जरुरी पर्दछ। यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी, यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी प्रस्तुत गर्नुपर्दछ। धेरै साथीहरूको गुनासो पनि छ, तराईको प्रतिनिधित्व भएन, मधेसीको प्रतिनिधित्व भएन, जनजातिको प्रतिनिधित्व भएन, महिलाको प्रतिनिधित्व भएन, स्वतन्त्र नागरिकको प्रभावकारी प्रतिनिधित्व भएन भन्ने साथीहरूको गुनासोलाई समेटेर अबका दिनहरूमा हामीले यी कुरालाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ। अब कार्यक्रम बनाउँदा सरसल्लाह गरौँ, सल्लाह गरेर काम गर्दा सबैको मन रहन्छ। आखिर हामी सबैको उद्देश्य र भावना एकै छ। अहिलेसम्म जे जे मिलेको छैन ती कुराहरू मिलाउँ र अगाडि बढौँ भन्ने मेरो चाहना रहेको छ। आन्दोलनमा निरन्तरता दिउँ। हामी सबैले तन मन धन मन वचन र कर्मले आन्दोलनलाई समेटेर यो आन्दोलन नै महायज्ञ हो भन्ठानेर हामी अगाडि बढ्नु पर्दछ। यो गणतान्त्रिक यो चाहिँ व्यवस्थाको चाहिँ अहिले जुन छ जग हल्लिसकेको छ, यो जगलाई एक धक्का दिन बाँकी छ। त्यो एक धक्का दिनका निम्ति अहिले हामी कसैले पनि आफूभित्र भएका केही कमी कमजोरीहरू छन् होला, मलाई पनि केही कुराहरू महसुस भएको छ होला, तर मेरो उद्देश्य भनेको वैदिक सनातन हिन्दू अधिराज्य र राजसंस्था पुनर्स्थापना गर्नु हो। त्यसपछि बसेर मनमा लागेका विस्मृतिहरूलाई हामी बसेर पुरा गर्न सक्छौँ। त्यसैले गर्दा 15 गतेको आन्दोलनका क्रममा पनि धेरै साथीहरू हिरासतमा छन् र केही साथीहरू चाहिँ त्यहाँ जमानतमा छुट्न पर्यो भने धरौटी राख्ने पनि अवस्था छैन। ती धरौटी राख्नुपर्ने अवस्थाका साथीहरूलाई यो जनआन्दोलन समितिले नै त्यसको लागि पनि केही पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसै गरी म धेरै लामो बोल्न चाहन्न, यहाँहरू सबैले सुनिसक्नु भएको छ। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष आदरणीय कमल थापाज्यूलाई जसरी यो राज्यले एउटा यो देशको पूर्व उपप्रधान, परराष्ट्र मन्त्री र गृहमन्त्री भइसकेको एउटा व्यक्तित्वलाई घिसारेर, लछारेर, पछारेर जसरी लगेर पुलिसले थुन्यो, तिम्रो पनि त्यही दिन आउँदैछ, तिमीलाई पनि त्यसै गरी लछार्नेछौँ, त्यसै गरी पछार्नेछौँ, अनि त्यसै गरी तिमीलाई पनि समयले तिमीलाई पनि चाहिँ जवाफ दिनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै लामो बोल्दिनँ, यहाँहरू सबैले सुनिदिनु भयो, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै मलाई केही कुरा बोल्ने मौका प्राप्त भएकोमा आभार व्यक्त गर्दै मेरो वाणीलाई म यहीँ विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
उपस्थित साथीहरू, तपाईँहरू एकछिन शान्त भइदिनु, शान्त भइदिनु। म सबैलाई बोल्न दिन सक्दिनँ, तपाईँहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर आजै छलफल गराएर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु। त्यस कारणले साथीहरू व्यग्रतामा साथ उत्सुक भएर अब आउने आन्दोलनको बारेमा प्रतीक्षा गर्नुहोस्। आज अब यो भेलामा मैले जुन उद्देश्यले।
म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईँहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम चाहिँ गर्नेछु। तपाईँहरू विश्वास।